शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा यतिखेर डेंगु संक्रमित बिरामीको भिड लाग्न थालेको छ। सुनसरीको धरानबाट सुरु भएको डेंगुको प्रकोप तराईका विभिन्न जिल्ला हुँदै धादिङसम्म आइपुग्यो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सुनसरी, मकवानपुर, कास्की लगायतका जिल्ला गरी हालसम्म 2859 जनामा डेंगुको संक्रमण देखिएको छ। पछिल्लो समय मकवानपुर जिल्लामा डेंगुको प्रकोप बढी फैलिएको तथ्याङ्कले देखाएको छ। टेकु अस्पतालमा आएका बिरामी मध्ये एकै परिवारका 6 जनासम्म डेंगुको संक्रमण देखिएको छ।
प्योर एउटै चाहिँ हामी तिनजना बुवा मम्मी म, अनि त्यो दुईवटा तिनवटा भाइहरू चाहिँ मेरो भाइहरू कि अङ्कलको छोराहरू, यो सबैलाई म आफै राख्छु कि सँगै।
7 जना मध्ये 6 जनालाई चाहिँ डेंगु देखियो यहाँ आउँदा हैन?
छजना डेङ्गु भयो।
उहाँबाट चाहिँ के भनेर पठाएको थियो एकजना?
अनि उहाँ पनि डेङ्गै भनेको थियो, डेङ्गै भनेको थियो। अनि अब त्यहाँ बस्नको लागि चाहिँ ठाउँ नभए कि अब भनौँ न यो उनी पाइएन, बेडै पाइएन।
स्वास्थ्य मन्त्रालयले तराईका विभिन्न जिल्लाहरूमा डेंगु नियन्त्रणका लागि सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गरिरहेको छ। तर प्रकोप नियन्त्रणका लागि समुदाय नै बढी सक्रिय हुनुपर्ने चिकित्सकहरूको भनाइ छ।
घरका व्यक्तिहरू पनि लामखुट्टेको टोकाइबाट बच्नका लागि गरिने उपायहरूमा उनीहरूले ध्यान दिन जरुरी छ। जस्तै झुल टाँगेर सुत्ने कुरा भयो होइन, दिउँसोतिर पनि बच्चाहरूलाई सुताइन्छ भने, किन भन्दा यो लामखुट्टे बिहान बेलुका दिउँसो टोक्ने लामखुट्टे हो, विशेष गरेर बिहान बेलुका यसले धेरै टोक्छ। सो झुल टाँगेर सुत्नु पऱ्यो, घरबाट साँझ बिहान बाहिर निस्किनु भएन, लाम्बौले कपडाहरू लगाउनु पऱ्यो, जाली हाल्नु पऱ्यो हुन्छ नि झ्यालहरूमा ढोकाहरूमा। सो आफूले गर्ने कार्यहरू पनि गर्नु पऱ्यो।
डेंगु फैलिएका जिल्ला अस्पतालहरूमा बेडको अभाव भएका कारण अधिकांश बिरामी काठमाडौँ रिफर गर्न थालिएको छ। यही रफ्तारमा प्रकोप फैलिँदै गए काठमाडौँ उपत्यकामा पनि चाँडै डेंगुको संक्रमण देखिन सक्ने विशेषज्ञहरूको अनुमान छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।